स्टोरी लेखौँ। हजुरले इङ्ग्लिसमा मात्र लेख्नुभयो हुन्छ, म नेपालीमा लेख्ने प्रयास गर्छु।
हुन्छ।
कछुवा र खरायो अथवा खरायो र कछुवा भनौँ। खरायो र कछुवा। अ हेयर भने पनि भयो। HARE, a hare and. Title लेख्दा सामान्यतया हामीले क्यापिटलमा लेख्नु पर्यो फर्स्ट लेटर, होइन? अ हेयर फर्स्ट लेटर, जस्तो HARE hare, a hare and a tortoise. A hare and a tortoise. यो एउटा टाइटल भयो, होइन? खरायो र कछुवा।
Hare and tortoise भनेपछि एउटा खरायो र एउटा कछुवा।
कछुवा। हामीले अब खरायो र कछुवाको एउटा स्टोरी बनाउनु पर्यो। हजुरले यसलाई प्याराग्राफमै लेख्नुभयो हुन्छ, प्याराग्राफ मात्रै।
हुन्छ, हुन्छ।
नेपालीमा यसलाई भन्न गएको छु। त्यसै गरी एक पटकको समयमा, एक पटकको समयमा एउटा कछुवा जङ्गलको बाटो हिँड्दै थियो। एक पटकको समयमा एउटा कछुवा जङ्गलको बाटो
जङ्गलको बाटो हिँड्दै थियो।
यसलाई बनाउनु।
वान अपन अ टाइम हुन्छ कि वान्स अफ टाइम हुन्छ सर यसमा?
के भन्नु? एक पटकको समयमा पहिला यो लिनु।
वान्स अफ टाइम हुन्छ होला, once of time.
Once upon a time हुन्छ। वान्स अपन अ टाइम। एउटा कछुवा जङ्गलको बाटो हिँड्दै थियो भन्नु पर्यो भने कसरी भन्नु? कुन टेन्स भयो यो? सब्जेक्ट के भयो यहाँ? एउटा कछुवा हिँड्दै थियो।
Was walking.
जङ्गलको बाटो।
Was walking in jungle भन्यो नि भयो, जङ्गल भन्नु।
A tortoise was walking on the way to jungle भनौँ न, on the way to jungle, कतै जङ्गल जाने बाटोमा हिँड्दै थियो। Once upon a time, a tortoise was walking on the way to jungle.
जङ्गल।
एकपटकको समयमा एउटा कछुवा जङ्गलको बाटो हिँड्दै थियो। अब यसपछि एकपटकको समयमा एउटा कछुवा जङ्गलको बाटो हिँड्दै थियो। Once upon a time, a tortoise was walking on the way to jungle.
यो on the way, A okay, on the way हुन्छ होइन, वे त अन लाग्ने भयो, okay.
On the way to
walking.
अब के भन्ने?
अब once upon a time a turtle was walking on the way.
कछुवा बिस्तारै हिँडिरहेको थियो। कछुवा बिस्तारै हिँडिरहेको थियो। के
Turtle was walking slowly.
यसलाई मतलब यसलाई अलग अलग लेख्दा पनि भयो।
अलग अलग सिधै सिधै गरिदिनु, म जोड्छु।
कछुवा बिस्तारै हिँडिरहेको थियो।
Turtle was walking slowly.
The tortoise was वाकिङ भन्दा पनि भयो। The tortoise, turtle.
Walking र वकिङ र प्रोनाउन्सिएसनमा डिफ्रेन्ट भएर सर?
वाकिङ।
ए, वकिङ भनेको काम गरिरहनु, वाकिङ भनेको हिँडिरहनु भयो क्या है?
The tortoise was crawling भन्दा पनि हुन्छ। CRAWLING, crawling slowly. The tortoise was crawling slowly. कछुवा बिस्तारै हिँडिरहेको थियो।
The turtle was हुँदो रहेछ, ओके।
The tortoise
a turtle राखेँ यहाँ, अ टर्टल वाज यहाँनिर नबुझेको कुरा थोरै मैले नबुझेको कुरा सोध्छु सर। त्यहाँनिर मैले a turtle was walking slowly अथवा वकिङ स्लोली अथवा क्रोलिङ स्लोली भनेको छैन। द आउनुको कारण चाहिँ कछुवा नै हो भनेर हो कि कस्तो हो सर? यो युजै गर्न सकिरहेको छैन कि मैले अ भनेर राखेँ नि त अघि मैले।
होइन, यो त कछुवा, यही कछुवा हो नि, अर्को कछुवा त होइन।
ए अँ, ओके।
यही कछुवालाई हामीले अर्कोचोटि दोस्रो पटक प्रयोग गर्दा कुनै नाउन दोस्रो पटक सेन्टेन्समा आयो भने द लाग्छ। जस्तो once upon a time a tortoise was walking on the way to jungle हुँदा यहाँ अ टोटस नै रहन्छ। फेरि यस पछाडि आउने अर्को वाक्यमा पनि यही अ टोटसकै बारेमा वाक्य बन्छ भने द हुन्छ। हुँदैन यो कथा नसकिँदासम्म द नै लाग्छ। कछुवा बिस्तारै हिँडिरहेको थियो भन्दा the tortoise was crawling slowly.
Slowly.
त्यसै गरेर एउटा खरायो, त्यही समयमा एउटा खरायो कतै जाँदै थियो। त्यही समयमा एउटा खरायो कतै जाँदै थियो।
At that time, at the moment भन्ने कि के भन्ने? त्यही समय, at that time a herd was going.
That time, यसलाई पछाडि
At that time a herd
A hare.
A hare was going the way
was going somewhere.
Somewhere कतै जाँदै थियो।
At that time, त्यही समयमा a hare was going somewhere. त्यही समयमा एउटा खरायो कतै जाँदै थियो। At that time, a hare was going somewhere. ल, के भयो सर? हजुरले रिड गर्नुभयो हुन्छ।
One upon a time, a turtle was walking on the way. मैले त त्यो वकिङ नै लेखेँ सर, त्यो क्रोलिङ लेखिनँ, लेखिहालेको थिएँ मैले, लेखिहालेको थिएँ कि त्यो उसमा walking on the way to के हो यो, के लेखेर छु? The turtle was crawling slowly at that time. Have के हो, a hare was going somewhere. एक समयमा एउटा कछुवा वाज वकिङ हिँडिरहेको थियो, अन the way आफ्नो यो बाटोमा, the turtle was crawling slowly at that time hare was going somewhere. एउटा खरायो कतै जाँदै थियो।
At that time, a hare was going somewhere.
Somewhere.
At that time, a hare was going somewhere. अब हामीले TORTOISE tortoise पनि भन्न सक्छौँ, TURTLE turtle पनि भन्न सक्छौँ। कुरो एउटै हो। कछुवालाई टर्टस पनि भन्छ, TURTLE turtle पनि भन्छ। Okay, at that time a hare was going somewhere.
Okay.
कतिवटा तिनवटा सेन्टेन्स भयो। ओके, अब हामीले चारवटा चौथो सेन्टेन्समा खरायोले कछुवालाई बिस्तारै हिँडिरहेको देख्यो। अब फेरि द लाग्छ है त।
ए।
त्यो खरायो पनि त अब फेरि त्यही खरायो नि त। Hare, hare.
The hare saw a turtle was walking slowly.
फेरि पनि द, फेरि पनि द नै हुन्छ।
A, the hare saw the turtle walking slowly हो।
The hare saw the tortoise crawling slowly. The hare saw the T U R T I S E tortoise नै भनौँ हामीले, अब tortoise प्रयोग गरिरहेको छौँ। T U R T I S E tortoise, C R A W L I N G crawling slowly. The hare saw the tortoise. The hare saw the tortoise crawling slowly. The hare saw the tortoise crawling slowly.
The hare saw the turtle crawling slowly. Okay.
खरायो घमण्डी थियो। Simple past tense. खरायो घमण्डी थियो।
The turtle, the hare was घमण्डीलाई के भन्छ?
Hare, hare भन्छ sir. The hare was
The hare was
proud. The hare was P R O U D Y proud.
Proudy. Proudy means घमण्डी हो। The hare was proudy.
Okay.
यो हेयर हो कि हर हो सर? यो प्रोनाउन्सिएसन नै गाह्रो भयो।
Hare, hare.
Hare, hare, hare. Rabbit, rabbit भनेर पढेर आएको नि। हेयर।
होइन, ऱ्याबिट भनेको घरपालुवा खरायो, यो वन खरायो।
ए, हेयर भनेको वन खरायो, ओके।
यसलाई ऱ्याबिट भन्ने मिल्दैन।
मिल्दैन है।
वन खरायोलाई हेयर नै भन्छ। The hare was proudy.
Proudy.
खरायो घमण्डी थियो। उसले कछुवालाई उसले कछुवालाई उसले कछुवालाई उसले कछुवालाई जिस्क्यायो र अथवा उसले कछुवालाई जिस्क्याएर भन्यो कि ऊ अल्छी र सुस्त थियो। उसले कछुवा अल्छी र सुस्त थियो।
उसले कछुवालाई जिस्कायो।
ऊ भन्नाले कछुवालाई हामीले सी भन्न सक्छौँ अब।
ए।
खरायोलाई हामीले he भन्न सक्छौँ।
ओके।
कछुवालाई
ही, उसले कछुवालाई जिस्कायो। He teased hare.
He teased and said her that.
He teased and said her that, ए भन्यो, okay. He teased and said her that he was सुस्त, अल्छी भनेपछि अल्छी र सुस्त के भन्छ?
Told the tortoise that he teased.
He teased and told the turtle that, okay.
जिस्क्याएर भन्यो कि नराखेर सिधै पनि राख्न सक्छौँ हामीले। उसले कछुवालाई भन्यो कि ऊ अल्छी र सुस्त थियो। अथवा यसलाई हामीले अझै थोरै एउटा के भन्न सक्छौँ त भन्दा उसले कछुवालाई जिस्क्याउन सुरु गर्यो भनौँ न त। उसले कछुवालाई के गर्न सुरु गर्यो? जिस्काउन सुरु गर्यो। के भन्ने?
He started to tease hare. अब होइन, हेयरले नै ऊ कछुवालाई जिस्कायो। He begin सुरु गर्यो। ओके, ए यहाँ पास्ट लाउनु परेन। He begin to tease
Tortoise.
The tortoise.
He began to tease the tortoise. He began to tease the tortoise. उसले कछुवालाई जिस्काउन सुरु गर्यो। He began to tease the TORTOISE tortoise.
The tortoise.
उसले उनलाई भन्यो कि, उसले कछुवालाई भन्यो कि ऊ के थियो? ऊ सुस्त र अल्छी थियो। को थियो सुस्त र अल्छी?
कछुवा।
कछुवा थियो। कसरी भन्यो?
उसले कछुवालाई भन्यो कि he said that
उसले he
he said he told the turtle that भन्ने भयो नि sir. He told the turtle that he was slowly.
He was.
A she was slowly and अर्को अल्छीलाई के भन्छ?
She was slow मात्रै भन्यो। Slow
A she was slow, okay, she was slow and lazy.
Was slow and lazy. उसले कछुवालाई भन्यो कि ऊ सुस्त र अल्छी थियो। मतलब को थियो सुस्त र अल्छी?
कछुवा थियो, टर्टल थियो, टर्टल्स।
हुन्छ। He told the tortoise that she was slow and lazy.
A he told the turtle that she was slow and lazy.
उसले भन्यो कि, उसले उनलाई भन्यो कि, जस्तो अब उसले उनलाई भन्यो कि, जस्तो ठिकै छ, त्यति राखौँ। त्यसपछि कछुवा केही पनि बोलेन। सुरुमा कछुवा केही पनि बोलेन। सुरुमा कछुवा केही पनि बोलेन। सुरुमा कछुवा केही पनि बोलेन।
एकैछिन है सर, मैले त्यो माथिको सार्न लाग्छु। सुरुमा कछुवा केही पनि बोलेन भन्दाखेरिमा सुरुमा अब यो जोड्नै मेरो मेन समस्या। First time, first of all भन्नु, first of all he
At first.
A and first of all she was बोलेन, she didn't say
anything. Yeah.
Anything.
At first the
She didn't speak anything. She didn't speak anything.
At first.
At first she didn't speak anything.
The tortoise didn't speak anything.
A turtles नै भन्ने?
यहाँ कछुवा भने नि त, सुरुमा कछुवा के At first C राख्दा पनि हुन्छ।
ए okay.
At first the tortoise didn't speak anything.
Okay, at first the turtle, at first the turtle.
At first the tortoise didn't speak anything.
Tortoise didn't speak anything. Okay, केही बोलेन।
मा कछुवा केही पनि बोलेन। तर घमण्डी खरायोले उनलाई जिस्काइरह्यो। तर घमण्डी खरायोले
But proudly hare
जिस्काइरह्यो। बट
जिस्काइरह्यो, जो जिस्काइरह्यो भनेपछि तर घमण्डी खरायोलाई उसले जिस्काइरह्यो।
तर घमण्डी खरायोले हो।
ले, ओके। तर घमण्डी खरायोले उसलाई जिस्काइरह्यो भन्दाखेरिमा but Proudy Hare was teasing she.
खरायोले उसलाई But the
Teasing
PROUDY Proudy
Hare.
Hare जिस्काइरह्यो।
But the Proudy Hare was teasing.
Continued teasing her भन्दा राम्रो हुन्छ। But the Proudy Hare continued teasing her.
Continues teasing her, okay, teasing her.
But the Proudy Hare continued teasing भनेको जिस्काइरह्यो। कन्टिन्युड टिजिङ भनेको जिस्काइरह्यो।
जिस्काइरह्यो।
Continue continued reading पढिरह्यो।
But the
He continued reading, he continued walking, ऊ हिँडिरह्यो भन्दा यस्तो कन्टिन्युडको प्रयोग हुन्छ। He continued playing football यस्तो हुन्छ नि, होइन? यस्तो अवस्था। त्यसै गरी अरू?
Teasing her. But the Proudy Hare continued teaching her.
teaching जिस्काइरह्यो।
Teasing her.
उसले यो सहन सकेन र दौडको लागि च्यालेन्ज दियो। उसले यो सहन सकेन, कछुवाले यो सहन सकेन भन्दा पनि भयो, अथवा कछुवाले भनौँ न, कछुवाले यो सहन सकेन र दौडको लागि के दियो? चुनौती दियो। कछुवाले यो सहन सकेन, टोलरेट अथवा बिएआर बेयर, टिओएलइआरएटी भन्दा पनि हुन्छ।
Bear, bear.
चुनौती दियो।
कछुवाले यो सहन सकेन र दौडको लागि चुनौती दियो भनेपछि the turtles it didn't bear, it didn't bear.
सहन सकेन, couldn't.
ए सकेन, ए the turtles couldn't bear it, she challenge run to run.
Challenge the hare
Challenge the hare
for the race. भयो to run.
For the run. For the running.
For the
Run कि running? Run.
For the race.
For the race, okay, for the race.
कछुवाले यो सहन सकेन र दौडको लागि कसलाई चुनौती दियो? खरायोलाई चुनौती दियो।
र खरायोलाई चुनौती दियो।
यसलाई चुनौती दियो। कछुवाले यो सहन सकेन र दौडको लागि खरायोलाई चुनौती दियो। The tortoise couldn't bear it and she challenged the hare for the race.
Challenge the hare, challenge the hare. For the race. Okay, sir.
ल, के के भयो अहिलेसम्म?
Once upon a time, a turtle was walking on the way to single. The turtles was crawling slowly. At that time, a hare Hare was going somewhere. The hare slow the turtles crawling slowly. The hare was proudy. He began to teach the turtle. He told the turtle that she was slowly and lazy. At first, the turtles didn't speak anything, but the proud hare continued teaching her. The turtles couldn't bear it, and she challenged the hare for the race.
Yeah. The tortoise couldn't bear it and she challenged the hare. Hare हो, H-A-R-E.
Here,
Hare नभएर यो
here, okay, here, here, H-A-R-E, here. The turtles couldn't bear it. And she challenging लेखेको छु मैले, challenged रहेछ, sorry sir.
Challenged.
Challenge the hare for the race. कछुवाले यो सहन नसकेर दौडका लागि खरायोलाई चुनौती दियो। The turtles couldn't bear भने the turtles खरा उसले कछुवाले सहन सकेन। The turtles couldn't bear it, यो कछुवाले सहन सकेन। And she challenge the hare for the race. उसले हेयरलाई रनिङ गर्ने चुनौती दियो।
अब हामी नेक्स्टमा कछुवाले यो सहन सकेन र दौडको लागि खरायोलाई चुनौती दियो। दौड सुरु भयो। दौड सुरु भयो भन्दा कसरी भन्ने? दौड
Started the running.
The race began.
ए सुरु भयो। The race began. Begin, began, okay, began, begin, began. म त भिटु किन आएन भनेको थिएँ, बिगेन भएछ। Begin, began, okay. The race began भने चाहिँ दौड सुरु भयो।
दौड सुरु भयो। त्यसै गरी दौड सुरु भइसकेपछि खरायो एकदम छिटो दौडियो होला, होइन? होइन, खरायो भनेको
The hare run fast.
तेज, एकदम तेज खुट्टा भएको, तेज खुट्टा भन्न सक्छौँ हामीले। अथवा the hair खरायो एकदम छिटो दौडियो, एकदम छिटो दौडियो।
The hare run fast.
The hare
The hare
ran
ran
very fast.
Very fast. Okay, धेरै, okay, very fast. The hare ran very fast.
The hare ran very fast.
Run, ran, run. Okay, ran. Okay.
ऊ टाढा पुग्यो र पछाडि हेऱ्यो।
टाढा पुग्यो। He arrived so far.
He पुग्यो भन्दा reached.
A sorry, he reached
Far.
He reached far and saw back. Look back.
Back.
Okay, look back.
Far and look back. पछाडि हेऱ्यो।
Reach पुग्यो।
कछुवा अझै सुरुवाती बिन्दुमा थियो। कछुवा अझै
कछुवा अझै सुरुवाती बिन्दुमा थियो भनेपछि the tortoise starting at हो कि एट त लागेन यसमा। त्यो the tortoise was starting point.
कछुवा अझै सुरुवाती बिन्दुमा थियो, starting point. The tortoise
The tortoise was starting point.
At the
At the starting point.
Beginning point.
Beginning point.
Beginning point. The tortoise was still at the beginning point.
Still at, still लाग्दो रहेछ।
अझै बिगिनिङ पोइन्टमै थियो। कति 13, 14, 15 नम्बर। तर खरायोले आधा गन्तव्य अथवा आधा बाटो पार गरिसकेको थियो। अब पास्ट पर्फेक्ट युज हुन्छ यहाँ।
ए भनेपछि the hare has completed half way.
Halfway, yeah. But the hare
But the hare has completed, had completed, sorry, had completed halfway.
पार गरिसकेको, क्रस्ड भन्दा होला।
A cross the way, okay, cross the way, half cross the way.
Half of the way.
Of the way, okay.
Okay, half way भन्दा पनि भयो अथवा आधा बाटो, बाटोको आधा भाग। But the hare had crossed half of the way. जुन बाटो थियो, हाफ अफ the destination भने पनि हुन्छ।
But the hare
But the hare had crossed half of the destination, the way. तर खरायोले आधा बाटो पार गरिसकेको थियो। But the hare had crossed half of the way.
र खरायोले आधा बाटो पार गरिसकेको थियो। But the hare had cross half of the way. But the hare had cross half of the way. तर खरायोले आधा बाटो पार गरिसकेको थियो।
अब के गर्यो होला उसले? घमण्डी खरायोले कछुवालाई पर्खिने विचार गर्यो।
घमण्डी खरायोले कछुवालाई पर्खिने विचार गर्यो। The proud hare think waited for turtle.
The Proudy hare, the proudy hare
Tortoise. The proud hare
thought to wait for the
Thought, ए सोच्यो। The proud hare thought
Proudy hare
The proud hare thought to
the
wait for the turtle.
Tortoise.
Tortoise. यो थटको म त थट नै भनेको थिएँ, थिङ्क थट थट भन्थेँ, यो थट हुँदो रहेछ नि सर यसको प्रोनाउन्सिएसन।
Hare thought to wait for the tortoise. सोच्यो होइन?
Turtle.
कतिवटा सेन्टेन्स भयो हामीसँग? 16वटा। ओके, ल त्यसको ऊ घाँसमा पल्टियो। ऊ घाँसमा आराम गर्नलाई पल्टियो।
He lies the grass. He lay, oh lay, lie, lie, lay. Okay, he lay the grass.
Lay on the grass to
Lay on the grass. Okay, त्यही त द किन मिलिरहेको छैन जस्तो लागिरहेको। Lay on the grass, the lay on the grass. He lay on the grass.
Take a rest.
To the rest. Took the rest. T take the rest.
Take a rest. He lay on the grass to take
Grass to take a rest. आराम गर्नलाई ऊ घाँसमा पल्टियो। He lay on the grass to take a rest.
अहिलेसम्मको के के भयो सेन्टेन्स? सुरुदेखि एकचोटि सर रिड गर्नुभयो भने चाहिँ सर ल।
ओके सर, नै म यो हि ले भन्ने सके नै।
यसलाई लाइको पास्ट एलएवाई ले हुन्छ, पल्टियो भन्दा।
लाई ले लिन हुन्छ क्या अरे। अब यस्तो काम गर्न लागेको बेला, सेन्टेन्स मेकिङ गर्न लागेको बेला कहाँ दिमागमा आउँछ नि सर, आउँदैन नि, त्यही हेबिचुअल हुँ भनेर नि। Once upon a time, a turtle was walking on the way to single. The turtle was crawling slowly at that time. A hare was going somewhere. The hare saw the turtles crawling slowly. The hare was proudy. He began to teach the turtle. He told the turtles that she was slow and lazy. At first, the turtle didn't speak anything, but the proudy hare continued teaching her. The turtle couldn't bear it. The turtle couldn't bear it, and she challenged the hare for the race. The race begin. The race begin. The hare run very fast. He crossed far and look. He reached far. He reached far and looked back. The turtle was still at the beginning point, but the hare had crossed halfway, half of the way, half of the way. The proudy hare thought. The proudy hare thought to wait for the turtle. He lay on the grass to take a rest.
Turtle अथवा टटस युआर।
टटस, टटल भन्ने आउँछ त्यो, टटल टटल भनिराखेको भएर टटस।
टटस। खरायो घाँसमा निदायो तर कछुवाले दौड जारी राख्यो।
खरायो घाँसमा निधायो भनेपछि the hare
खरायो घाँसमा निदायो।
निदाउनुलाई के भन्छ?
The hare got asleep.
A sleep नै हो। ए, गट अस्लिप, ओके, निदायो, गट अस्लिप, निदायो।
अथवा स्लेप्ट भने पनि हुन्छ, एसएलइपिटी।
स्लेप्ट, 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 ओके, किनभने भर्ब हो नि त sleep. Okay, the hare slept, slept नै ठिक छ। सुत्यो। The hair slept, सुत्यो, निदायो।
सुत्यो, स्लिप, स्लेप्ट, सुत्यो।
Slept, the hare slept Slept, तर कछुवाले दौड जारी राख्यो भने but the tortoise continuing run.
Tortoise continued her race.
Her race, ए उसको रेस, ओके, उनको race. The tortoise her race continued her race. The hare got sleep, sleep नै हुनु राख्नुभयो, ओके सर।
Asleep राख्दा राम्रो। Got asleep.
Got
S L. The hare got asleep, but the tortoise
But the tortoise
asleep. The hare got asleep. ठिकै छ, घाँसमा सुत्यो भन्दा भइहाल्यो, होइन? Slept on the grass. The hare slept on the grass. On the grass, but the tortoise continued her race. But the tortoise continued her race.
It's a grass. The tortoise continued her race.
Continued her race.
Continued her race. के हो र? यत्रो यत्रो के नल्याउने यार। ओके।
ल, त्यसपछि अब हामीले next.
The hare slept on the grass, but the turtles continues her race. अलिअलि सेन्टेन्स मेकिङ कसरी हुँदो रहेछ भनेर अलिअलि मेसो पाउनु लागेको छु कि सर मैले यो उसमा के प्याराग्राफ लेखाइमा योहरूमा के।
केही समयपछि, आफ्टर अ वाइल, केही समयपछि खरायो बिउजियो। AWOK अवोक। केही समयपछि खरायो बिउजियो तर कछुवा विनिङ पोस्टलाई के भन्ने?
त्यसलाई सर?
पोस्ट, जितको पोस्ट भन्नु होइन, जितको पोस्ट नजिक पुगिसकेको थियो। केही समयपछि खरायो बिउजियो तर कछुवा जितको विनिङ पोस्ट नजिक पुगिसकेको थियो।
मेरो डाटाले पनि काम गर्दैन क्या, पुरै आधा आएको छ क्या, त्यो भएर त्यो एकछिन पर्खिनुपर्छ कि सर। अनि पर्खेर अनि त्यो हरायो भनेपछि अनि बल्ल देख्छु कि मैले, बल्ल हराएँ। केही समयपछि खरायो बिउजियो र तर कछुवा जितको पोस्ट नजिक पुगिसकेको थियो। केही समय, some of the time के हुन्छ सर? सम अफ केही समयपछि, after some of the time हुन्छ।
After a while.
After a while, okay. After a while, the hare get up, wake up, woke up.
Awoke.
Awoke, okay.
के अवोक, आफै बिउजियो। अरू कसैले बिजायो कि वक?
ए।
आफै बिउजियो भन्दा अवोक।
इटसेल्फ भन्ने होला होइन sir? But tortoise won Reach, the tortoise reach one post हुन्छ कि क्या, पुगिसकेको थियो ए के the tortoise, but the tortoise had reached one post.
But the tortoise, but the के भयो, केही समयपछि खरायो ब्युझियो। After a while, the hare awoke. But Oh, but the tortoise had reached, the tortoise had reached near the winning post.
After a while.
अथवा the tortoise was crawling near the winning post भने पनि हुन्छ। But the tortoise was crawling near the winning post.
A.
After a while, केही समयपछि the hare awoke, खरायो ब्युझियो, but the tortoise had reached near the winning post.
Winning post, one post भनेको छु मैले त।
WINNING.
Winning.
Winning post.
After a while भने केही समयपछि। After a while the hare awoke, बिउजियो, but the tortoise had reached near the winning post.
अथवा
मेरो त सेन्टेन्स पुरै बिगारेर रहेछ अघि।
But the tortoise was crawling भने पनि हुन्छ। But the tortoise had reached भन्दा पनि हुन्छ। Had reached. But the tortoise had reached near the winning post.
After a while, केही समयपछि the hare woke up, but the turtles had reached near the winning post. ठिक छ सर।
ठिक छ ल। खरायो एकदम छिटो दौडियो। अब हामीले यहाँ क्विकली प्रयोग गर्न पनि सक्छौँ।
ओके।
तर कछुवाले पहिले नै जितको पोस्ट पार गरिसकेको थियो।
The hare run quickly. The hare run quickly, but tortoise already winning post, crossed the winning post. गरेको थियो। The tortoise had crossed the winning post.
खरायो एकदम छिटो दौडियो तर कछुवाले पहिले नै जितको पोस्ट पार गरिसकेको थियो। The hare
र एकदम छिटो दौडियो। The hare run very far quickly.
तर कछुवाले पहिले नै
But the tortoise had crossed, पहिले नै जितको पोस्ट पार गरिसकेको थियो। The tortoise had crossed the winning post.
Tortoise had already
Crossed, already crossed. ओहो, अलरेडी आउँछ। अलरेडी क्रस्ड, पहिले नै। Okay.
The
Already crossed the winning post.
Winning post. The hare ran very quickly, but the tortoise had already crossed the winning post.
Had already.
Winning post. The hare ran very quickly. The hare ran very quickly. खरायो एकदमै छिटो दौड्यो, but the tortoise had already crossed the winning post. तर कछुवाले पहिले नै जितको पोस्ट पार गरिसकेको थियो। यो पुरा सेन्टेन्सहरू कम्प्लिट गर्न सक्ने भयो भनेपछि बल्ल स्पिकिङ पनि राम्रो गर्छु होला।
अब लास्ट, अब हामी अन्तिम सेन्टेन्स। यसरी घमण्डी खरायोले दौड जित्न सकेन र कछुवाले दौड जित्यो भन्नु पर्यो, होइन? यसरी घमण्डी खरायोले के भन्छ, हार पराजित भयो, वाज डिफिटेड, होइन? यसरी घमण्डी खरायो पराजित भयो भन्दा के भन्ने? वाज डिफिटेड, आफै पराजित भयो।
डिफिटेड मिन्स पराजित हो।
भने पनि हुन्छ। In this way the defeated भनेको पराजित गर्यो। यसरी in this way the tortoise defeated the hare भने पनि हुन्छ।
In this way the tortoise defeated
यसरी खरायोले, सरी, कछुवाले खरायोलाई के गर्यो?
भनेको।
दौड जित्यो भन्दा अब कसरी भन्ने?
In this way tortoise
यसरी कछुवाले खरायोलाई पराजित गर्यो र दौड जित्यो।
यसरी कछुवाले खरायोलाई पराजित गर्यो। In this way
This way
defeated hare
the tortoise, कछुवाले, subject चाहियो।
The tortoise.
The tortoise.
In this way the tortoise
FEATD defeated the hare and won the
defeated hare and won the race. Her hare. Defeated hare and won the race.
एउटा
Hare and won the race. Okay.
यो भनिन्छ कि बिस्तारै र नथाक्नेले दौड जित्छ।
यो भनिन्छ भन्ने कसरी अब?
यो भनिन्छ कि बिस्तारै र नथाक्नेले दौड जित्छ। It is said that.
A, it is said that.
It is said that slow भनेको बिस्तारै and STEADY steady wins the race.
It is said that, यो भनिन्छ। Okay, it is said that.
It is said that slow and steady wins the race. It is said that slow and steady wins the race.
तर कि यो सर प्र्याक्टिस गर्ने वे नै फेला पारिरहेको छैन कि सर, कसरी प्र्याक्टिस गर्दा राम्रो हुन्छ योलाई मैले?
हजुरले ठ्याक्क नेपालीमा लेख्ने, त्यसलाई बिस्तारै ट्रान्सलेसन प्रयास गर्ने।
ए, नेपालीमा लेख्ने अनि त्यसलाई ट्रान्सलेसन गर्ने, दुई तिन पटक चार पाँच पटक ट्रान्सलेसन गर्ने, अनि फेरि अर्को सेन्टेन्स लेख्ने, दुई तिन पटक चार पाँच पटक ट्रान्सलेसन गर्ने गर्नुपर्छ के, होइन सर?
यो कथा हजुरलाई थाहा भयो।
नेपालीमा त पुरै पुरै उ भयो, मेरो दिमागमा बस्यो।
अब हजुरले यस्तो, अब हामी फ्रिली चल्न खोज्दैछ होइन, हाम्रो जस्तो हजुरले मेरो दिमाग अब मैले फ्रिली चल्न खोज्दैछ भन्ने सोच बनाउनु भयो भने पहिला वाक्यहरू, जस्तो यो नेपाली वाक्यहरू हाम्रो माइन्डमा आइहाल्छ, अनि त्यसलाई इङ्ग्लिसमा कसरी भन्ने, यो लेख्ने प्रयास नै गर्ने हो सर। मिले पनि नमिले पनि अब हजुरले यो खरायो र कछुवाको कथा आफ्नै तरिकाले लेख्ने प्रयास गर्नुभयो हुन्छ।
ओके।
त्यसपछि यो कण्ठ गरेर हुँदैन फेरि, हजुरले आफ्नो तरिकाले लेख्ने, हजुरले आफ्नो तरिकाले वाक्य बनाउने सोच्ने दिमागमा टकटक अनि लेख्ने प्रयास गर्ने। र वाक्यहरू के गर्ने भने लामो नगराउने, हामीले फुल स्टप दिने, सब्जेक्ट भर्ब अब्जेक्टलाई लगभग नछोड्ने, अनि बिचबिचमा यस्ता खालका इन this way, then होइन, यस्ता खालका वर्डहरू राख्न सक्छौँ, यस्ता फ्रेजहरू राख्न सक्छौँ। अन्यथा जस्तो it is said that आएको छ नि यहाँ, in this way, slow and steady wins the race, यस्तो यस्तो वाक्यहरू पनि राख्ने प्रयास गर्नुपर्छ। ट्रान्सलेसन नै हो सर गर्ने। जस्तो अब हजुर कागको बारेमा एउटा लेखेर यसो पोस्ट गर्नु होला सर, त्यसपछि मलाई ठ्याक्क थाहा हुन्छ कहाँनिर सुधार्नुपर्छ भन्ने। अ थर्स्टी क्रो बारेमा यसकै आधारमा एउटा अ थर्स्टी क्रो अथवा कुनै पनि कथा अथवा कुनै लेख हजुरलाई मनमा लागेको इच्छा, मनमा लागेको कुराहरू, जस्तो अनुशासन डिसिप्लिन भनेको के होला, जस्तो काउको बारेमा, गाईको बारेमा, अथवा फरेस्ट इन नेपाल, नेपालको फरेस्टको बारेमा या एनिथिङ, कुनै पनि टपिकमा हजुरले अलिअलि लेख्ने चाहिँ प्रयास गर्नुभयो भने भइहाल्छ।
म ट्राई गर्छु आज। मैले यसलाई चाहिँ पहिला सुरु यसलाई चाहिँ यो कसरी लेखियो त यो भनेर पहिला मैले अध्ययन गर्छु यसलाई, अनि यसलाई चाहिँ प्र्याक्टिस गर्छु, अनि आफ्नो तरिकाले एउटा अर्को कथा लेख्ने कोसिस गर्छु, कस्तो हुँदो रहेछ।
कण्ठ गरेर त यो सम्भव छैन फेरि।
कण्ठ गरेर त सम्भवै छैन नि सर।
कण्ठ गरेर सम्भव छैन। अब यो जसरी अहिले हामीले लेख्यौँ यहाँ, हामीले कण्ठ गरेर लेखेको त होइन नि त यो त हजुर हामीले छलफल
आइडिया कस्तो कस्तो आइडियाले कसरी सेन्टेन्सहरू जोडिँदो रहेछ र जस्तै अघि मैले धेरै ठाउँमा मिस्टेक गरेँ नि, जस्तै रनको ठाउँमा ऱ्यानको ठाउँमा रन लेखेको छु भने होइन, स्टिल पनि छुट्याएँ मैले सम्झिरहेको छु कहाँनिर के के छुट्याएँ भन्दा the tortoise was still at the beginning point भन्नेमा चाहिँ स्टिल छुट्याएको थिएँ। स्टिल कसरी राख्ने रहेछ, अझै ऊ सुरुवाती क्षणमै थियो कछुवा, अझै पनि सुरुवाती क्षणमै थियो भन्ने कुरामा चाहिँ अझै भन्दाखेरि चाहिँ स्टिल भन्दाखेरि अब म कतातिर गएँ भन्दाखेरि मलाई डिफिकल्ट कहाँनिर फिल भयो भन्दाखेरि सर, त्यो सेन्टेन्समा एट, स्टिल अनि समवेयर अथवा यिनीहरू आइराखेको हुन्थ्यो नि, कुन टेन्समा कुन आउँदो कसरी युज हुन्छ भन्ने चाहिँ माइन्डले क्याप्चर गर्न सकेन कि नसक्दाखेरि स्टिल भनेको त अझै अब स्टिल उता के पढ्यो भने स्टिल भनेको केमा प्रयोग गरिन्थ्यो त भन्नेतिर सोच्न गएँ कि म। त्यो प्रपरली त्यसको ज्ञान पनि नभएर रहेछ मलाई। किन भन्दाखेरिमा स्टिल भन्दाखेरि कुन टेन्समा स्टिल युज हुँदो रहेछ, स्टिल कहाँनिर प्रयोग गर्न पाइन्छ अथवा जहाँनिर पनि प्रयोग गर्न पाइन्छ कि नाइ होइन, हो यस्ता कुरातिर उता म ग्रामरतिरै छुकेँ सर। अनि त्यसले गर्दाखेरि यता फ्री राइटिङतिर आउँदाखेरि चाहिँ ग्रामरले चाहिँ हेल्प त गर्यो, किनकि कसरी लेख्नु पर्दो रहेछ भन्ने त 100% त्यही नभइकन त यसरी कहाँ हुन्थ्यो। अनि यिनीहरू कुराहरू कुन कहाँनिर राख्ने र कुन कहाँनिर सुइटेबल हुन्छ र कुन कहाँनिर राख्न पाइन्छ भन्ने कुरा उता ग्रामरतिर जान्छु होइन, जाँदाखेरि उतै हराउँछु क्या म, एट कहाँनिर स्टिल, स्टिल कहाँनिर होइन, यो ठ्याक्कै त्यतातिर हराइदिन्छु क्या। अनि अझै बानी त पऱ्यो, दुईचोटि लेखेँ, दुईवटा त लेखियो नि, यो कमसेकम केही नभने नि 50-60वटा लेखिसक्यो भने चाहिँ बल्ल मैले चाहिँ यसरी युज हुँदो रहेछ भनेर माइन्डमा बस्छ, तर मैले लेख्न चाहिँ सक्छु अनि कथा लेख्न सक्छु। दुईचोटिमा धेरै आइडिया चाहिँ आयो मलाई कसरी लेखिँदो रहेछ त भन्ने कुरा।
अब बोर्डमा मैले नेपालीमा मात्र लेख्ने, हजुरले इङ्ग्लिसमा मात्र लेख्ने, त्यो वेबाट गएपछि अनि लास्ट अन्त्यमा कहाँ कहाँ सुधार हुन्छ करेक्सन गर्न सजिलो हुन्छ।
मैले फेरि यो लेख्ने र बुझ्ने, तपाईँले लेख्ने मात्रै गर्ने भने चाहिँ मैले बुझ्न मात्रै थाल्ने भनेपछि कस्तो हुन्छ भने चाहिँ जहाँनिर मिस्टेक भयो र जहाँनिर स्पेलिङ मिस्टेक गर्छु, लेख्न पनि सिक्नु पर्यो।
त्यो चाहिँ कम्प्लिट हुँदो रहेछ, केही हदसम्म चाहिँ जस इम्प्रुभ हुने कोसिस हुँदो रहेछ कि। त्यही भएर मैले लेख्न थालेँ कि। लेख्न थाल्दा धेरै मिस्टेक गरेको छु यहाँनिर मैले, तर धेरै उ गर्न पनि खोजेको छु। यो प्राउडी भन्ने, प्राउडी घमण्डी भन्ने शब्द नै थाहा थिएन मलाई। यो प्राउडी माइन्डमा यसरी रह्यो कि प्राउडी भन्ने चाहिँ एकदम घमण्डी भन्ने।
यहाँबाटै डेभलप हुन्छ सर। कतिपय वर्डहरू थाहा नभएर, जस्तो स्लो एन्ड स्टेडी आयो, स्लो भनेको बिस्तारै, स्टेडी भनेको नथाक्ने, यसरी सेन्टेन्स बनिरहेको छ। धेरै वर्डहरूको पनि ज्ञान हुन्छ सर यो वेबाट गयो भने हामी।
आत्तिएर फास्ट फास्ट लेख्दाखेरि अलिकति आफैले लेखेको आफैले नै बुझिनँ र मलाई पढ्न र त्यो फेरि तपाईँले भन्नु लगाउँदाखेरि पढ्न अलिकति डिफिकल्ट भएको हो। छिटो छिटो फास्ट लेख्दाखेरि बुझेर फास्ट लेख्न कोसिस गरेँ कि मैले, मतलब आफ्नो अक्षर मैले आफैले बुझिनँ कि पछि।
सुरुमा हजुरले त्यो जङ्गल हो त्यो JUNGLE, जङ्गल हो कि के भनिरहनु भएको थियो? JUNGLE हो। यो भिडियोमा पनि सुरुमा हजुरले हेर्नुभयो भने सर एकचोटि चेकअप गर्नुभयो भने ठिकै हुन्छ।
होइन सर, यो त म त प्र्याक्टिस गर्छु नि सर। यो कसरी मलाई त अझै थाहा छैन नि कसरी लेख्ने भन्ने कुरा। अब एक समय थियो, once upon a time the turtles was walking, एउटा एक समयमा एउटा टर्टल्स वाज हिँडिरहेको थियो, वाज वकिङ हिँडिरहेको थियो, अन the way आफ्नो आफ्नो बाटोमा हिँडिरहेको थियो, अन the way बाटोमा हिँडिरहेको थियो। टु सिङ्गल भने चाहिँ एक्लै हिँडिरहेको रहेछ। The turtles was crawling slowly, बिस्तारै हिँडिरहेको रहेछ, अझ हिँड्नु पनि बिस्तारै हिँडिरहेको रहेछ। Slowly at the time, त्यो समयमा, hare was going somewhere, एउटा खरायो चाहिँ हिँडे आफ्नो बाटो कतै हिँडिरहेको रहेछ, was somewhere. The hare saw the turtles, त्यो खरायोले कछुवालाई देखेछ होइन। क्रोलिङ स्लोली, बिस्तारै हिँडेको देखाएको रहेछ, crawling slowly. The hare was proud भने चाहिँ त्यो के अरे खरायो चाहिँ एकदम घमण्डी थियो, घमण्डी रहेछ, घमण्डी थियो। He begin to tease, उसले उसलाई जिस्काउन सुरु गर्यो। The turtles, उसलाई कछुवालाई उसलाई जिस्काउन सुरु गरेको रहेछ। He told the turtles that she was slow and lazy भने उसले भनेछ, कछुवा फेरि खरायोले कछुवालाई भनेछ, तिमी अल्छी र एकदम लेजी, स्लोली बिस्तारै छौ भनेछ। At first the turtles didn't speak anything भनेपछि त्यो समयमा एट फर्स्ट, सर्वप्रथम उसले केही पनि बोलेन। The turtles didn't speak anything, ऊ केही पनि बोलेन। But the proud hare continued teasing her, तर त्यो घमण्डी खरायोले उनलाई जिस्काउन छोड्दै छोडेन, कन्टिन्यू गरिराख्यो। The turtles couldn't bear it भनेपछि त्यो कछुवाले उसलाई सहन सकेन, कुडन्ट सहन सकेन, couldn't bear it and she challenge, उनले उसलाई च्यालेन्ज दिइन्। अब उसलाई रिस उठ्यो, challenge the hare for the race, her for the race, अब त्यो खरायोलाई रेसका लागि च्यालेन्ज दिइन्। The race begin, दौड सुरु भयो। The hare ran very fast, quickly छ तर मैले यहाँ फास्ट लेखेको रहेछु। The hare ran very fast quickly, he reached far, ऊ एकदम टाढा पुग्यो। He reached far and looked back, उसले टाढा पुगेर पछाडि फर्केर हेरेछ। Look back, the turtles was still at the beginning point, कछुवा अझै पनि सुरुवाती समयमै त्यो सुरुवाती समयमै त्यहीँ लत्रिँदै रहेछ। But the hare लेखेको रहेछु, नहुनु पर्ने हो, मैले मिस्टेक गरेँ। The hare had cross half of the way भनेपछि उसले खरायोले आधा बाटो क्रस गरिसकेको रहेछ, गरिसकेको थियो, गरिसकेको रहेछ। The प्राउडी here thought, यो थट थट भन्थेँ मैले, यहाँ थाउट हुँदो रहेछ। Think thought thought thinking things भनेर पढाएको थिएँ कि मैले यो भर्बलाई। The proud hare thought to wait for the tortoise, उसले त्यो प्राउडी घमण्डी खरायोले उसलाई पर्खिने सोच गर्यो। He lay on the grass, ऊ घाँसमा पल्टियो।
He lay on the grass, ऊ घाँसमा पल्ट्यो, टु टेक अ रेस्ट, उसले आराम गर्नका लागि घाँसमा पल्टियो। The hare slept, the hare slept, ऊ सुत्यो, अन the grass, घाँसमा सुत्यो, ऊ निदाएछ। But the tortoise continued her race, उसले कछुवाले आफ्नो रनिङ कन्टिन्यू जारी गरिराख्यो। आफ्टर अ व्हाइल, केही समयपछि, the hare woke up, उठेछ। The hare woke up, but the tortoise and reached hare the winning point. After a while the hare woke up, उठ्यो, केही समयपछि खरायो उठ्यो, बट तर the turtles and लेखेँ क्या यहाँनिर, the tortoise and reached near the winning point, ऊ जितको नजिकै पुगिसकेको थियो।
Tortoise had reached.
Reached near the winning point. The hare ran very quickly. अब ऊ धेरै छिटो कुद्न थालेछ क्या। The hare ran very quickly the tortoise and already cross the winning post. ऊ खरायो छिटो दौडिन कोसिस दौडेछ, तर टर्टस चाहिँ विनिङ पोस्ट पार गरिसक्यो कि, cross the winning post. In this way the tortoise defected.
Defeated.
Defeated, मैले उल्टो लेखेर, defeated hare and won the race. यो चाहिँ अलिकति बुझिनँ क्या मैले।
यसरी कछुवाले खरायोलाई पराजित गर्यो। डिफिटेड the hair भनेको खरायोलाई पराजित गर्यो एन्ड वोन the race भनेको दौड जित्यो।
In this way the tortoise defeated. In this way means, sir?
यसरी।
यसरी होइन?
इन this way, यसरी।
यसरी, in this way, यसरी, the tortoise defeated hare and won the race. यसरी उसले टर्टसले रेस जितेछ। It is said that slow and steady wins the race. यहाँनिर थोरै बुझ्नु। It is said that slow and steady wins the race. यो ओके, यो भनिन्छ कि बिस्तारै र नथाक्ने दौड जित्छ, बिस्तारै र नथाक्नेले दौड जित्छ। ओके, धेरै आइडिया हो, धेरै कुराहरू पनि यहाँ स्टेडी भन्ने कुरा, पराजित भन्ने कुरा भयो। धेरै कुराहरू सिकिँदो रहेछ सर। इन this way भनेको यसरी भन्ने, इन this way भन्ने पनि यसरी, इन this way.
यो कथालाई हजुरले भोलि नहेरेर आफ्नै शैलीमा अलिअलि यो अध्ययन पनि आवश्यक हुन्छ। बाँकी कुराहरू हजुरले आफैले भन्न सक्नुहुन्छ, विदाउट आफूले भन्ने प्रयास। दशरथ हेयर एन्ड टर्टसको कथा, please you can tell the story भनेपछि हजुरले आफ्नै शैलीमा सोचेर बनाउन सक्नुहुन्छ।
म ट्राई गर्छु।
हुन्छ।
म ट्राई गर्छु, कतिसम्म बुझेको रहेछु र कसरी जस ट्राई गरेर हो। त्यसरी भन्न थाल्यो भने चाहिँ मिस्टेक भयो हुन्छ त्यहाँनिर, भए पनि मिस्टेकले सिक्ने त हो नि।
हामीले नेपालको बारेमा पनि त पढिसकेका छौँ नि त। होइन? अब नेपालको बारेमा मजासँग हजुरले नेपालको बारेमा पनि स्पिच, आफ्नो स्पिच दिन सक्ने यस्तो खालको सिचुएसन अब हामीले क्रिएट गर्नु। जस्तो अबाउट नेपाल, नेपालको बारेमा खुलेर हजुरले सर मनमा जे आउँछ एउटा फ्लुएन्टली। सुरु सुरुमा त कण्ठ पनि गर्नुपर्छ सर कतिपय कुराहरू। स्कुलहरूमा गर्छ सर, केटाकेटीहरूलाई रटाउने नै गर्छ सुरु सुरु। मैले पनि पहिले पहिले बोर्डिङमा पढाउँदा रटाउने, सुरु सुरुमा रटाउने, पछि पछि उनीहरूले आफै अटोमेटिक त्यो फ्लो।
होइन, धेरै कुराहरू रट्नु पर्यो।
कतिपय रट्दा पनि पछि पछि फ्लुएन्सी
हो नि सर।
यो सेन्टेन्स थाहा हुन्छ नि तर।
रटेर पहिला त्यसको आइडिया लिने हो सर, रटेर आइडिया लिनै पर्छ सर। अनि जब आइडिया क्रिएट भइसक्यो भने, माइन्डले आइडिया लिन सकिसक्यो भने चाहिँ पछि रट्न पर्दैन।
पछि रट्न पर्दैन। पहिले पहिले त सुरु सुरुमा रट्नै पर्ने पनि हुँदो रहेछ, रट्ने भन्ने पछि।
पर्छ नि सर, नरटिकन माइन्डमा बस्दैन। जब माइन्डमा बसेर अनि त्यसले त्यो आइडिया हुन्छ नि, जस्तै मैले त यो लेख्ने त अझै आइडिया पाइरहेको छैन नि, किन भन्दाखेरि लेख्ने कहाँबाट अब सुरुमा त्यो थर्स्टी क्रोको उसमा चाहिँ मैले त्यहाँ आइडिया पाएको थिएँ थोरै। वान्स अपन अ टाइम भन्ने चाहिँ त्यहाँ।
त्यहाँबाट सुरु गरेँ, सुरुवात गर्ने। एक समय थियो होइन भन्ने कुरा, त्यहाँ एक समयमा, एक समय, कुनै दिन अथवा यस्तो होइन, त्योहरू त्यहाँबाट मैले स्टार्टिङ गर्न सुरु गरेको थिएँ। अझै कहाँ सर, यो त सुरुै गर्न बल्ल यो दुईटाबाट, यो नेपालको बारेमा र यसको बारेमाबाट केही हदसम्म, लगभग केही हदसम्म आइडिया चाहिँ पाएँ मैले।
अझै हामी कम्तीमा 50-60वटा, 60-70वटा आइटम यसमा जानुपर्छ सर। कतिपय कुनै कन्भर्सेसन आइटम।
60वटा नलेखुन्जेलसम्म म लेख्न सक्ने होला, सक्ने हुँदैन सर म, किनकि बल्ल अलिअलि अलिअलि आइडियाहरू अनि शब्दहरू पनि थपिँदो रहेछ। प्राउडी भन्ने, यो स्ट्याटिक भन्ने, यो डिफिटेड भन्ने शब्दहरू पनि थपिँदो।
यस्ता वर्डहरूको मिनिङ पनि हामीलाई थाहा भइरहन्छ। हुन्छ सर, आज यति गरौँ।
हुन्छ सर, ओके सर, टाइम धेरै गइसकेको रहेछ, 43 बजे छैन र कि आज स्कुल?
स्कुल त म जाने सर, आज 10 बजी नै बोला।
ए ओके, हुन्छ sir, bye bye sir, have nice day.
हुन्छ।